Hello everyone, good evening. अनि अब चाहिँ बेलुकाको खाना पकाउनु सुरु गर्नु आँटेको म। अनि अब चाहिँ बेलुकाको खाना पकाउँछु र म चाहिँ के पकाउँछु भने आज चाहिँ म बफ लेग पकाउँछु, भैँसीको खुट्टा पकाउँछु र तपाईँहरूलाई पनि देखाउँछु म कसरी पकाउँछु भनेर। के मैले के के रेडी बनाएको छु त्यो पनि तपाईँहरूलाई देखाउँछु हो। अब तपाईँले हेर्नुहोस् है, यसको रेसिपी पनि मैले तपाईँलाई पुरै देखाउँछु, तर मेरो स्टाइल चाहिँ म चाहिँ यसरी पकाउँछु। अब तपाईँहरू आफ्नो आफ्नो स्टाइलले पकाउनुहुन्छ हो। अन्त म चाहिँ यसरी पकाउँछु भैँसीको खुट्टा। यो चाहिँ भैँसीको खुट्टा हो। मैले एउटा भैँसीको खुट्टा चाहिँ यहाँ धुइधाइ गरेर सफा गरेर राखेको छु हो। यो सबै धुइधाइ पारी तातो पानीले धोएर, तातो पानीले धोइवरी राखेको मजाले। अनि मैले यहाँनिर यहाँ हाल्ने पनि काटिसकेको छु, प्याज, रामभेँडा, गार्लिक हो। अनि यहाँ सोया सस छ, यहाँ नुन छ, यहाँ सुक्खा खोर्सानी पनि छ। अन्त अब म यहाँ यसमा हाल्छु, त्यहाँदेखि मिक्स गर्छु। अब यो सबै यसमा हाल्छु। अब यसमा हालेर म मसलाहरू सबै मिक्स गर्छु, हेर्दै गर्नुहोस्। यसमा चाहिँ मैले प्याज, रामभेँडा, लसुन अन्त सुक्खा खोर्सानी हालेँ। अब नुन हाल्छु, सोया सस हाल्छु हो, हेर्दै गर्नु होला। यसमा चाहिँ मैले नुन पनि हालेँ, अन्त सोया सस पनि हालेको छु हो। अब हल्दी हालौँ, अन्त रङ खोर्सानी, यो पिरो होइन, रङ मात्रै, कलर मात्रै आउने हो कि। अब चाहिँ म मजाले मिक्स गर्छु, हेर्दै गर्नुहोस् ल। यसमा चाहिँ मैले तेजपत्ता पनि हालेँ। म चाहिँ मसलाहरू हाल्दिनँ नि त, जिरा धनियाँ हाल्दिनँ, मिट मसला केही हाल्दिनँ, यतिकै पकाउँछु, यतिकै मिठो लाग्छ कि। यो अचारमा चाहिँ फेरि जिरा धनियाँ ठस्स गनाएको जस्तो लाग्छ नि त, गनाउँछ कि, त्यही भएर चाहिँ म जिरा धनियाँ हाल्दिनँ, यति नै हालेर अब चाहिँ म कुकरमा हाल्छु, अन्त पकाउँछु यसलाई चाहिँ मजाले। अब मैले कुकरमा पनि हालिसकेँ हो। कुकरमा पहिला हाल्यो भने चाहिँ मसला राम्रो फिटिँदैन नि त, अन्त त्यो भएर चाहिँ मैले पहिला चाहिँ बोल्न मुसेर चाहिँ पहिला बोल्न मुसेँ, अन्त बोल्न मुसेर चाहिँ मैले कुकरमा हालेको। कुकरमा हालेपछि चाहिँ अब म ग्यासमा बसाल्छु, अन्त एकछिन भुट्छु, अन्त भुटेर मजाले पकाउनुपर्छ, हेर्दै गर्नुहोला। यहाँ चाहिँ मैले मजाले भुट्दैछु। यहाँ चाहिँ मैले मजाले भुटी भुटी पकाउनु पऱ्यो नि त हो, पहिला चाहिँ भुट्नु पऱ्यो नि त मजाले, अन्त भुट्दैछु। लागिराखेँ हो। अब सिटी लाउनुपर्छ, अब बिस्तारै सिटी लाग्दै पाक्छ यो चाहिँ। हो खुट्टा पाकिसक्यो, बफको खुट्टा हो आज चाहिँ पकाएको मैले, दामी भएर पाकिसक्यो हो। अब हामी चाहिँ खानेछौँ। यहाँ हेर्नुहोस्, अब आजको हाम्रो डिनर चाहिँ रेडी भइसक्यो। अनि मेरो बफको खुट्टा पनि पाकिसक्यो हो, भैँसीको खुट्टा पनि पाकिसक्यो। अनि तपाईँहरूलाई कस्तो लाग्यो कमेन्टमा भनिदिनुहोस्, अनि मेरो च्यानललाई फलो गरिदिनुहोस्, युट्युबमा हेर्नुहुँदैछ भने चाहिँ सब्सक्राइब गरिदिनुहोस् हो, अनि फेसबुकमा हेर्नुहुन्छ भने चाहिँ फलो गरिदिनुहोस्। अनि तपाईँहरूलाई कस्तो लाग्यो के लाग्यो त्यो कमेन्टमा भनिदिनुहोस् ल। अन्त आजको लागि चाहिँ यति नै। त्यति बेलासम्म चाहिँ अब अर्को भिडियोमा फेरि भेट्छु। त्यति बेलासम्मको लागि चाहिँ बाई बाई। अब हामी चाहिँ खाना खान्छौँ।